यो विकास पनि गरेन भन्दै पहिलाकोले अब गर्छ कि भन्ने आशा हाम्रो।
ए किन भावुक हुनुभयो त? विकास भएन भनेर?
विकास नभएर त अनि देशमा यस्तो भएर त आकार।
खै भिडभाड त देखिन्न त।
भिडभाड त खै यसपालि त खासै मान्छे आए जस्तो देखिन्न।
के हो निराशा यो?
अनि खै खै मान्छेहरूलाई यो अब धेरै दल उठ्यो, धेरै पार्टीहरू भयो।
केले निराश बनायो मान्छेलाई?
चाहिँ हाराहारी 50% मान्छे पनि आउँछन् कि आउँदैनन् भन्ने खालको अवस्था देखिन्छ कि यसो हेर्दा, एनालिसिस गर्दा।
बिहानैदेखि यस्तै हो आज
बिहानैदेखि यस्तै यस्तै छ। म बिहान लगभग 8 बजी हालेर गएको, म आउँदा म एक्लै गएँ, सिधै हालेर निस्केर आएँ।
हजुर,
अब अहिले आमालाई लिएर आएँ होइन, अहिले पनि त्यस्तै त्यस्तै छ।
शून्य शून्य छ, खाली खाली छ, उजाड उजाड छ, पर्खिएर बस्नुपर्ने, एकजना आइदिएला र भोट हालिदिएला। उहाँहरूलाई यसले कतिको उत्साहित अथवा खिन्न तुल्याएको छ, कुरा गर्छु। नमस्कार म्याम, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
धेरै मतदाताहरू चाहिँ वैदेशिक रोजगारमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि नाम चाहिँ 1455को देखिए तापनि रियलिटीमा चाहिँ मतदाताहरूको सङ्ख्या कम नै छ।
देश त रित्तो छ, देश रित्तो छ, मतदाता विदेशमा छन्।
देश रित्तो छ, वास्तविकता हो, देश रित्तो छ। युवा शक्ति पलायन छ।
दर्शकबिन, इलाम टेक्निकल इन्स्टिच्युटको यो मतदान केन्द्रमा छौँ हामी यतिखेर। यहाँ यो मतदान स्थलमा दुईवटा केन्द्र छन् र यहाँ कुल मतदाता भने 1455 छन्। यहाँको अवस्था के छ हामी एकछिनपछि दुईजनै मतदान अधिकृतसँग यहाँ कुरा गर्नेछौँ। तर अहिलेसम्मको यो चित्र हेर्दा, यहाँको चित्र हेर्दा मतदान गर्नेहरूको उत्साह निकै निराशाजनक छ। यो खाली खाली देखिन्छ। यहाँ मतदानमा संलग्न कर्मचारीहरू कुरेर बस्नुपर्ने, एकजना कतिखेर आउला र भोट हाल्न लगाउला भनेर कुर्नुपर्ने अवस्था सिर्जना भएको छ। हामी एकछिनमा यहाँको प्रतिक्रिया लिन्छौँ। के भोट हालिसक्नुभयो क्या?
हालिसक्यो, हालिसक्यो, हालिसक्यो।
हाल्नुभयो? खै भिडभाड त देखिन्न त।
भिडभाड त खै यसपालि त खासै मान्छे आए जस्तो देखिन्न।
के हो निराशा यो?
अनि खै खै मान्छेहरूलाई यो अब धेरै दल उठ्यो, धेरै पार्टीहरू भयो, त्यसले गर्दाखेरि चाहिँ होला नि यो नआएको।
केले निराश बनायो मान्छेलाई? के भयो? कति छान्नु भन्ने पर्यो?
त्यही त, के कति छान्ने, कसलाई दिने कसलाई नदिने भनेर भयो होला नि त।
तर भोट त दिनुपर्ने हो नि, होइन?
भोट त दिनुपर्ने हो, पाएको अधिकार हाम्रो अधिकार हो नि त, भोट दिनुपर्ने अधिकार हाम्रो हो।
हामीले छानेनौँ भने फेरि अधिकार मात्र होइन, कर्तव्य पनि हो।
कर्तव्य पनि हो, कर्तव्य पनि हो आफ्नो।
फेरि हामीले छानेनौँ भने पछि गुनासो गर्न पाइन्न, नेताहरू फटाहा भए, कम्तीमा कम फटाहालाई भयो भने छान्न पाउने, होइन? आफ्नो आफ्नो अधिकारको कुरो।
हो हो हो, आफ्नो अधिकार त प्रयोग गर्नुपर्ने हो। खै खै पहिले जस्तो छैन अहिले त खासै।
पहिला कस्तो हुन्थ्यो?
पहिले त यहाँ पुरै घ्याङ घ्याङ हुन्थ्यो, लाइन लाग्नु पर्थ्यो, उभिरहनु पर्थ्यो धेरै बेरसम्म घाममा अथवा पानीमा होइन।
झ्याङझ्याङ हुन्थ्यो,
अहिले चाहिँ झ्याङ झ्याङ हुन्थ्यो, अहिले छैन। सबै आयो थपक्कन चिरिदियो, गयो सटसट भोट लगायो आयो, त्यति नै।
झ्याङझ्याङ छैन। उहाँहरू टक्क कुरेर कतिखेर को आउला र, होइन?
को आउँछ को आउँछ, कर्मचारीहरू त्यसरी बसिरहेछन्, को आउँछ कतिखेर आउँछ होइन।
नाम भनिदिनुहोस् न।
मेरो जनकलाल सुवेदी हो।
हस्, धन्यवाद। आमा, तपाईँलाई कुरेर बसेको नि, यहाँभित्र जाँदा त्यो गर्दा नागरिकता बोकेर हिँड्नु भएको छ, होइन?
हो।
मसी लगाइसक्नुभयो, भोट खसाइसक्नुभयो है?
सकेँ। हो।
अनि मान्छे त थोरै छन् है यसपालि,
थोरै छन्, थुप्रै थोरै।
के भयो होला?
खोइ के भएको।
खाली खाली शून्य शून्य।
अँ।
कहाँबाट आउनुभयो?
उहीँ परतिरबाट।
अनि साँच्ची तपाईँले भोट दिएका मान्छेले कसले दिनुभयो भन्नु पर्दैन, नभन्नु होला, कसलाई दिने पनि भन्नु परेन, तपाईँले भन्नु पर्दैन, हामीले बजाउन नि मिल्दैन।
परेन।
अनि तपाईँले भोट दिएका मान्छेले जिते भने अथवा अरूले दिएका के गरून् भन्ने चाहनुहुन्छ यो ठाउँका लागि?
अब के भन्नु र खै।
केही छैन है भन्ने कुरो भने जस्तो भएन।
अँ। अँ, भने जस्तो भएन। अँ।
सिकाउँदै हुनुहुन्छ। भोट हाल्नुभयो?
हजुर, भोट हालियो सर, भोट हाल्यो।
यो निराशाजनक अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले?
अलि उपस्थिति चाहिँ न्यून न्यून देखियो। अब सायद मान्छे छैनन् गाउँघरमा, वैदेशिक रोजगारमा छन्, कोही बाहिर छन्। यो फेरि हाम्रो दोहोरिएको हुनाले
के त दुर्गा प्रसाईले भने जस्तो भयो कि नो भोट, सबै बाहिर छन्, भोट हाल्न को आउँछ भन्दै।
होइन, वास्तवमा त मान्छे त कमै छ नि त। 700 हाराहारीको तपाईँको यो सेन्टरमा अब बिहानदेखि यसो हेर्दा 50% मान्छे
1400 दुइटै मिलाउँदा 1455।
कर हो, 1400 भनेपछि हाराहारी 50% मान्छे पनि आउँछन् कि आउँदैनन् भन्ने खालको अवस्था देखिन्छ कि यसो हेर्दा, एनालिसिस गर्दा।
बिहानैदेखि यस्तै हो आज
बिहानैदेखि यस्तै यस्तै छ। म बिहान लगभग 8 बजी हालेर गएको, म आउँदा म एक्लै गएँ, सिधै हालेर निस्केर आएँ।
हजुर,
अब अहिले आमालाई लिएर आएँ होइन, अहिले पनि त्यस्तै त्यस्तै छ।
खुला खुला शून्य शून्य होइन?
भनेपछि करिब तपाईँको 3 घन्टाको अवधिमा उस्तै उस्तै देखियो।
अनि तपाईँले धन्यवाद धन्यवाद सर, नाम भन्नुहोस्।
हुन्छ, हस्, धन्यवाद, thank you. Bipin Ghimire.
तपाईँले भोट दिएको मान्छेले के गरून् भन्ने चाहनुहुन्छ यहाँबाट जितेर जानेले?
होइन, जितेर जानेर विकास गर्नु पर्यो नि, हाम्रो क्षेत्रको विकास होस्, त्यति हो। अब सुशासन विकास कायम हुनु पर्यो होइन।
विकास हुनु पर्यो।
देशमा हरेक खालको यो भ्रष्टाचार मौलाएको छ भने यस्तो हुनु भएन, योलाई अलिक उ गर्नु पर्यो, निगरानी गर्नु पर्यो। अब विकास होस्, चाहना यही हो हाम्रो।
धन्यवाद। हस् हस्, गफ गरौँ है थोरै, एकै मिनट हामी डिस्टर्ब गर्न आइपुग्यौँ, ठाउँ ठाउँ पुग्छौँ हामी।
केही बात छैन, हुन्छ।
नमस्कार, भोट हाल्नुभयो, मताधिकारको प्रयोग भयो, उपयोग सदुपयोग सबै भयो।
नमस्कार है सर, नमस्कार। हालियो सर, भयो सर, सब
अनि अब यहाँबाट यहाँहरूले आफ्नो अधिकार दिएर, हाम्रो सार्वभौम अधिकार, हाम्रो निर्णय गर्ने अधिकार दिएर पठाएको व्यक्तिले संसदमा गएर के गरोस् भन्ने चाहनुहुन्छ? हामीले त हाम्रो सबै अधिकार सुम्पेको हो नि त, ल मेरो निर्णय तिमी गर है भनेर पठाएको, अब पठाउने हो।
पठाउने हो। उहाँले गएर देशको विकास गर्ने हो।
स्ट्रोक हो क्या।
अनि हाम्रो देशको सेनाहरू सजग बनाउने हो। यो विकास पनि गरेन भने पहिलाकोले अब गर्छ कि भन्ने आशा हाम्रो।
ए किन भावुक हुनुभयो त? विकास भएन भनेर?
विकास नभएर त अनि देशमा यस्तो भएर त
नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
यो हुनु पर्यो।
हजुर,
नाम के भनिदिनु?
ल मेरो सुभाष चन्द्र राई
कहाँबाट आउनुभयो?
यहीँ पिप्लोटी मेरो।
हुन्छ, तपाईँ जुन किसिमले भावुक हुनुभयो, यो भावुकतालाई चिर्ने गरी काम गरून् नेताहरूले, हामीले त्यही भन्छौँ।
हुन्छ भन्नु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हुन्छ।
के गाडीमा तपाईँले लिएर आउनुभयो? ए हस् हस्, धन्यवाद।
बुवा मेरो रवि राई, सुभाष चन्द्र राई।
के नाम तपाईँको? उहाँको? ए ए छोरा हुनुहुन्छ, चिन्तित हुनुहुँदो रहेछ देशको अवस्था देखेर।
हजुर, म छोरा। हजुर, म छोरा। हजुर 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 हुन्छ, हस्।
हो, हुन्छ, ल ल। दर्शकबिन दुईजना मतदान अधिकृत हुनुहुन्छ यहाँ, क र ख छ कि 1 र 2 छ? क र ख छ, क र ख छ। एउटा मतदान स्थल, मतदान स्थल भनेको इलाम टेक्निकल इन्स्टिच्युट र दुईटा मतदान केन्द्र विद्या मन्दिरको नामले छ, तर नाम चाहिँ यो
इलाम विद्या मन्दिर हो यो।
हजुर, अहिले चाहिँ यो छ।
नयाँ आएछ। शून्य शून्य छ, खाली खाली छ, उजाड उजाड छ, पर्खिएर बस्नुपर्ने, एकजना आइदिएला र भोट हालिदिएला। उहाँहरूलाई यसले कतिको उत्साहित अथवा खिन्न तुल्याएको छ, कुरा गर्छु। नमस्कार म्याम, स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद।
हिमज्योति घिमिरे, हिमज्योति म्याम, के छ अवस्था अहिलेसम्मको?
हजुर हजुर सर। हजुर, अहिलेसम्मको अब ठिकै छ भन्नुपर्छ। बिहानदेखि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ, भिडभाड छैन।
भिडभाड छैन, आराम छ होइन?
हजुर, आउँदै आराम छ। अब आउँदै हुनुहुन्छ अलिअलि, भोट अलिअलि झर्दैछ
हिउँदोमा हुन्थ्यो भने आनन्दले घाम ताप्न मिल्ने,
मिल्ने। हजुर, अहिले पनि ठिकै छ अब।
ठिकै छ।
हजुर, आउँदै हुनुहुन्छ अलिअलि।
कति कति प्रतिशत जति?
आउनु अहिलेसम्ममा लगभग 185, 185कै हाराहारी छ दुइटैमा।
185 दुइटैमा
तपाईँ कमा कि खमा?
म खमा छु सर।
खमा भनेपछि तपाईँको त खमा त टन्नै छ नि होइन?
पल्लो महिलाहरू मात्रै छौँ हामी चाहिँ खमा, महिला टोली छौँ।
महिलाहरू मात्रै पनि हुनुहुन्छ उहाँहरूको फेरि व्यवस्थापन गर्ने चाहिँ।
आहा, महिलाहरूले व्यवस्थापन गरेको।
अनि हजुर, हाम्रो पल्लो चाहिँ यहाँ सर हुनुहुन्छ क केन्द्रमा, हामी पल्लो केन्द्रमा महिलाहरू सबैजना महिलाहरू नै छौँ।
आहा, सरको नाम भन्नु।
मेरो प्रेम कुमार काफ्ले।
अनि तपाईँहरूको नि 185 नै भन्नुभयो, बराबर गएको छ होइन?
185 नै छ, बराबर गएको छ अहिले।
अनि कतिको उत्साहित अथवा खिन्न के तुल्याएको छ यहाँहरूलाई यहाँ कुरेर बस्नुपर्ने अवस्थाले?
उत्साहित खिन्न भन्दा पनि मैले चाहिँ मतदातामा अलिकति जागरण चाहिँ आउँदै गरेको जस्तो महसुस गरेको छु। किनभने एकैचोटि आत्तिएर सबै गइहाल्नुपर्छ भन्ने खालको पनि छैन, भिडभाड किन गर्ने, मिलेरै जाँदा हुन्छ, बिस्तारै बिस्तारै बिहान अलिक बढी मान्छे जान्छन् भनेर दिउँसो आउने त्यो प्रवृत्ति रहेको पनि हुनसक्छ भन्ने ठाने मैले चाहिँ।
भिडभाड किन गर्ने भन्ने हो, त्यो हुँदा फेरि दिउँसो भिड हुने भयो होइन?
भिडै सायद नहोला, अहिले अलिकति आयो सङ्ख्या, अब दिउँसो पनि त्यस्तै त्यस्तै हुँदै जाला भन्ने अपेक्षा छ हाम्रो।
धन्यवाद। सफलतापूर्वक सम्पन्न होस्, तपाईँहरू सफल हुनुहोस्, यो देशको लोकतन्त्र सफल होस्, त्यही कामना गरौँ। धन्यवाद धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यो न्यून मतदानको स्थितिलाई लिएर बाहिर बस्नुभएकाहरू, मतदान गरिसक्नुभएकाहरू र मतदानमा सघाइरहनुभएकाहरूको धारणा के छ, हामी त्यो बुझ्दैछौँ दर्शकबिन। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
यहाँ त पुरै कुर्नुपर्ने अवस्था रहेछ क्या, 5 मिनट 6 मिनट होइन, एकजना टक्क कोही आइदिएला र टक्क भोट हाल्न लाउँला भनेर कुर्नुपर्ने अवस्था छ।
हजुर हजुर,
के भयो? उत्साह नै छैन मान्छेलाई, भोट हालौँ भन्ने नै छैन, के भयो?
होइन, यो कम्पेरिटिभली मतदाताहरूमा क्रमशः निर्वाचनप्रति र राजनीतिक दलहरूप्रति क्रमशः वितृष्णा जाग्दै गरेको चाहिँ यो प्रष्टसँग झल्किन्छ, यो यसले झल्किन्छ, यो सङ्केत हो।
वितृष्णा सङ्केत हो, यो सङ्केत हो होइन?
तर के पनि हुँदो रहेछ भने यो चाहिँ सङ्घीय निर्वाचनमा यो देखिन्छ, यही अवस्था चाहिँ स्थानीय तहका चुनावहरूमा देखिँदैन। स्थानीय तहको चुनावमा चाहिँ घर घरबाट उम्मेदवारहरू हो, घर घरबाटै पनि उम्मेदवारहरू हुनुहुँदो रहेछ।
स्थानीय तहमा त घर घरबाट थुतिहाल्छ नि, आउनुहोस् आउनुहोस् काका बाबा भाइ बहिनी दिदी। हो,
अनि ती मतदाताहरूको पनि कन्सर्न, डेली कन्सर्न उम्मेदवारहरूसँग हुने हुनाले र त्यो समस्याको समाधान पनि स्थानीय तहकै घर दैलोको सरकारले सम्बोधन गर्ने भएकोले बेसी सहभागिता देखिन्छ।
घर दैलोको सरकार भयो नि, घर दैलोको सरकार।
अब यसमा चाहिँ अब सङ्घीय संसदमा चुनेर पठाइन्छ र उहाँहरू फेरि बिरलै आफ्नो स्थानीय तहसम्म आइ नपुग्ने भएकोले गर्दाखेरि पनि मतदाताहरूलाई त्यति धेरै उम्मेदवारहरूले उत्साहित पार्न नसकेको जस्तो लाग्छ मलाई।
दर्शन गर्नै धौधौ हुने होइन?
दर्शन गर्नै धौधौ। अब म पनि यहाँ आएँ, आउँदाखेरि सरासर मैले आफ्नो आइडेन्टिटी कार्ड देखाएँ, एक मिनट पनि मैले पालो कुर्नु परेन, गएँ सर र मतदान गरेँ।
हो हो,
अनि विगतमा त्यो वान वे थियो, एक जताबाट जाइन्थ्यो अर्को दिशाबाट हामी निक्लिन्थ्यौँ, फेरि त्यही दिशाबाट म निक्लेँ। यसको मतलब गेटमा कुनै अवरोध नै थिएन, कुनै वेटिङ नै गर्न परेन, भिडभाडै थिएन।
भिडभाडै छैन होइन? विगतको के थियो?
अब विगतमा चाहिँ योभन्दा अलिकति बेसी सहभागिता थियो जस्तो लाग्छ। हुन त अब गणितले भरेसम्ममा हाम्रो 1455 होइन सर, 1455 जना मतदाताहरू हुनुहुन्छ।
अझै बाँकी नै छ, 55, 1455।
लाग्छ 50% भन्दा बेसी मत झर्ला, अब त्यहाँभन्दा धेरै चाहिँ झर्छ जस्तो देखिँदैन अहिलेकै सिम हेर्दाखेरि।
होइन, तपाईँले भनेको 50% भनेको त धेरै हो, त्यहाँ छोयो भने त यो त 100 जस्तो भयो क्या।
हजुर हजुर। तर अर्को एउटा यथार्थता चाहिँ के छ भने धेरै मतदाताहरू चाहिँ वैदेशिक रोजगारमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि नाम चाहिँ 1455को देखिए तापनि रियलिटीमा चाहिँ मतदाताहरूको सङ्ख्या कम नै छ।
देश त रित्तो छ, देश रित्तो छ, मतदाता विदेशमा छन्।
देश रित्तो छ, वास्तविकता हो, देश रित्तो छ, युवा शक्ति पलायन छ। अब यो मतदानले पनि राजनीतिक दलहरूलाई अब एउटा मतदाताहरूलाई कसरी आफ्नै देशभित्र राख्न सकिन्छ, युवा शक्तिको पलायन हुनबाट कसरी देशभित्र रोक्न सकिन्छ भन्ने हिसाबले पनि उहाँहरूले यसलाई सम्बोधन गरेर जानुपर्छ। यो निर्वाचनले यो सन्देश प्रवाह गर्छ जस्तो लाग्छ मलाई।
सन्देश प्रवाह गर्नुपर्ने हो।
गर्नुपर्छ।
हरेक पटकका सङ्कटले केही न केही सन्देश, केही न केही सङ्केत अवश्य दिएका हुन्छन्।
हो, हजुर
तपाईँ पनि सचेत नागरिक हुनुको नाताले त्यो भन्नुभयो, तर तपाईँलाई पनि थाहा छ नेताहरूले भन्न बाँकी केही पनि राख्दैनन्, तर गर्न चाहिँ केही पनि गर्दैनन्, जसको परिणाम यो निराशा हो, यो हताशा हो।
हजुर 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 हो हजुर।
के भन्नुहुन्छ? सरको नाम भनिदिनुहोस्।
मेरो नाम तीर्थ निरौला।
तीर्थ सर नाम।
म गोपाल नेपाल, यहीँको बासिन्दा हो र यहीँको मतदाता पनि हो। अब तीर्थ सरले भन्नुभएको कुरामा मेरो सहमत गर्दै यो हाम्रो स्थानीय निर्वाचनको बेलामा अत्यन्तै धेरै भिड भएको कारणले हामीले अलिकति पालो आलो गरेरै भोट मतदान गरौँ भन्ने उद्देश्यले गत साल हामीले अब यो चाँडै चाँडै निर्वाचन भइदियो कि तातै भएकाले पनि मान्छेहरूमा कतिचोटि भोट हाल्नु भन्ने खालको एउटा होला। तर अघिल्लो निर्वाचनमा पनि यस्तै अवस्था थियो, तर हामीले 62% मत खसेको यो केन्द्रमा।
प्रगति छैन, भोट हाल्या छ हाल्या छ होइन।
अहिले पनि हामीले 50 माथि नै खस्छ भोट, यहाँ मतदान हुन्छ। तर बेलुका 5 बजेसम्ममा मान्छेहरू आलो पालो गरेर आउने जाने, किन त्यहाँ गएर लाइन लाग्ने, ऊ आओस् अनि म जाउँला भन्ने स्थिति छ। अब मान्छेहरू धेरैजसो काठमाडौँ अनि वैदेशिक रोजगार अनि जागिरको सिलसिलामा विभिन्न जिल्लामा भएका मान्छेहरू आउँदैनन् यहाँ। यो क्षेत्रमा करिब करिब 70 जना जति मान्छेहरू कर्मचारीहरू छन्, उहाँहरू यहाँ हुनुहुन्न अनि केही कर्मचारीहरू मतदानमा खटिएका छन्। त्यो कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ उपस्थिति अलि न्यून जस्तो देखिन्छ। तर भए पनि 55% मत चाहिँ यहाँ खस्छ, त्यतिमा हामी ढुक्क छौँ।
धन्यवाद। आशावादी बन्नुपर्छ र यो आशावादिताले लोकतन्त्रलाई सम्भवतः जोगाउँछ पनि।
जोगाउँछ र बलियो बनाउँछ। अब हामी निराशा हुँदै जाने हो भनेदेखि त त्यसले भोलि अर्कै बाटोहरू अपनाउन सक्छ।
फेरि निराश त दलहरूले पारे हुन् नि त। पटक पटक जनताको विश्वासमाथि प्रहार गर्नेहरूले यहाँ मत जित्ने बेलामा हात जोडेर झुकेर उहाँ सरले भन्नुभयो जस्तो सबै थोक खुट्टै पनि ढोग्ने, तर दर्शन पाउन जितिसकेपछि हामी
त्यो हो, त्यो हो, एकदम एकदम होइन, त्यो देखिन्छ। तर त्यस्तै पनि छैन, त्यो दर्शन पाउनै नहुने भन्ने पनि छैन।
हो
हाम्रा चाहिँ यहाँबाट जितेर जाने उम्मेदवारहरू त्यति साह्रै जिल्ला बिर्सिने खालका विगतमा पनि थिएनन्, अहिले पनि छैनन् होला अब जित्नेहरू।
नहोला नि।
तर एउटा चाहिँ के हो भनेदेखि लोकतन्त्रको विकल्प चाहिँ योभन्दा अर्को विकल्प छैन।
निराशा त दिएकै हो नि,
फेरि हेर्नुहोस्, निराशा दिएको छ।
निराशा त दिएकै हो नि होइन?
यसलाई हामी राजनीतिक पार्टीहरूले एकदम
हाम्रो विश्वासमाथि पटक पटक घात प्रतिघात त भएकै हो नि होइन?
राजनीतिक पार्टीहरूले यसको चाहिँ अलिकति समीक्षा गरेर तलसम्म जनतालाई त्यो कुरा बुझाउनलाई चाहिँ लाग्नुपर्छ र लोकतन्त्रमा बहुदलीय व्यवस्थामा योभन्दा अर्को विकल्प चाहिँ छैन।
भएन भने
फेरि म त्यसमा चाहिँ ढुक्क छु।
तर हो, तर विश्वासघातको चाहिने त्यो मात्रा घट्नुको सट्टा बढ्दै गयो भने यसको चर्को मूल्य चाहिँ उनीहरूले चुकाउनु पर्ने हुन्छ।
यस्तो यसको मूल्य अब यो परिणामले देखाउँछ। यसमा पनि राजनैतिक दलका ठुला नेताहरूले नै, पार्टीहरूले नै जिते विजय प्राप्त गरे यो निर्वाचन उपनिर्वाचनमा भने हामी त्यति तल गिरेका रहेनछौँ भन्छौँ। अब तेस्रो नयाँ पार्टीहरू आयो भनेदेखि हामीले सोच्नुपर्ने बाध्यता हुन्छ। धन्यवाद।
धन्यवाद सर, धन्यवाद। दर्शकबिन, निर्वाचनमा जेसुकै भनौँ, निर्वाचनमा उत्साह हुनुपर्छ, सहभागिता हुनैपर्छ, किनभने यहीँबाट हो हामीले आफ्ना प्रतिनिधिहरू छान्ने। म पटक पटक भनिराखेको छु, आफ्नो अधिकार दिने, निर्णय गर्ने अधिकार, जनता सार्वभौम भन्ने गरिन्छ। सार्वभौम जनताले आफ्नो सार्वभौम अधिकार सुम्पिएर आफ्नो निर्णय गर्ने अधिकार दिएर आफ्नो प्रतिनिधि, तिमी मेरो कुरा बोल है, तिमी मेरो निर्णय गर है, त्यहाँ मेरो निर्णय गर्न तिमी स्वतन्त्र छौ भनेर प्रतिनिधिको रूपमा, आफ्नो प्रतिनिधिको रूपमा पठाउने हो र यसमा सहभागी हुन आवश्यक छ। निराशा छ भने पनि अलि थोरै मात्रात्मक रूपले राम्रो कम फटालाई भोट दिँदा हुने भयो, तर मतदान प्रक्रियामा चाहिँ सहभागी भएको राम्रो। धन्यवाद।